कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वृन्दावन बिहारी लालको जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय निभृत निकुञ्ज बिहारी रास रासेश्वर भगवान श्रीहरि श्रीकृष्ण सर्वेश्वर मधुसूदनको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी सदाझैँ उपस्थित भइसकेका छौँ। हामी यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद्भागवत महापुराणभित्र अन्तर्निहित भगवान श्रीकृष्णका अक्षर विग्रह भागवतका संस्कृत वाणीहरूलाई सरसर्ती हेर्ने, चर्चा परिचर्चा गर्ने र भागवत भित्रबाट भगवत तत्त्वको रसास्वादन गर्ने प्रयत्न गरिरहेका छौँ। हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धका आठौँ अध्यायमा हामी प्रवेश गरेका छौँ। पूर्व दिनमा हामीहरूले तृतीय स्कन्ध आठौँ अध्यायका 11औं श्लोकहरूलाई हेरिसकेका छौँ। विदुरजी महाराज र मैत्रेयजी महाराजको दिव्य संवाद चलिरहेको छ। विदुरका मुखारविन्दबाट विभिन्न प्रश्नहरू, जिज्ञासाहरू मैत्रेयजी सामु आइसकेपछि, प्रकट भइसकेपछि मैत्रेयजीले विदुरका ती प्रश्नहरूको, जिज्ञासाको, संशयहरूको शमन गर्नका निमित्त भागवत तत्त्वको व्याख्या अगाडि गर्दै हुनुहुन्छ। सर्वप्रथम यहाँ भागवतको परम्परालाई बताउनु भएको छ मैत्रेयजीले। भगवान सङ्कर्षणका मुखारविन्दबाट सनत कुमार आदि चार कुमारहरूले प्राप्त गर्नुभएको, सनत कुमार आदि चार कुमारबाट साङ्ख्यान ऋषिले प्राप्त गर्नुभएको, साङ्ख्यानबाट पराशर ऋषि, पराशर ऋषिबाट चाहिँ अनि मैले प्राप्त गरेको हुँ भनेर यसरी मैत्रेयजीले सर्वप्रथम भागवतको परम्परालाई बताउनुभयो। अब भागवतको परम्परालाई बताइसकेपछि अब सृष्टिको क्रमलाई व्याख्या गर्दै हुनुहुन्छ। प्रलयकालीन समुद्र जसमा भगवान विष्णु योग निद्रामा शयन गर्नुभएको थियो, सृष्टि गर्नका लागि त्यो काल शक्ति जागृत थियो, भगवानको चित शक्ति पनि जागृत थियो, तर पनि भगवान योग निद्रामा शयन गर्नुभएको थियो। यस्तै यस्तै भइरहेको छ। भगवानले जसरी एउटा दाउराभित्र दाहकत्व शक्ति सूक्ष्म रूपमा रहन्छ अथवा अन्तर्निहित रूपमा रहन्छ, त्यसै गरेर आफूभित्र सारा सृष्टि ब्रह्माण्ड यावत चराचर जगत जति छ सबैले आफूभित्र निहित गर्नुभएको छ। अब 12 श्लोकबाट अगाडि मैत्रेयजी विदुरजीलाई सृष्टिको क्रममा के कस्तो वर्णन गरेर सुनाउँदै हुनुहुन्छ, आउनुहोस्। चतुर्युगानां च सहस्रमप्सु स्वपन् स्वयोधीरितया स्वशक्त्या कालाख्यया साधित कर्मतन्त्रो लोकान पीतान् ददृशे स्वदेहे। सहस्र चतुर्युगानां अप्सु स्वपन, हजारौं चतुर्युगीसम्म चाहिँ भगवान नारायण जलभित्र, अप्सु भनेको जलमा, प्रलयकालीन त्यो समुद्रमा चाहिँ स्वपन शयन गर्दै हुनुहुन्थ्यो। त्यो समयमा कालाख्यया स्वया स्वशक्त्या, स्वया भनेको आफूद्वारा सञ्चालित हुने काल नाम गरेकी ती आफ्नो शक्ति जो थिइन्, काल शक्ति, तिनलाई चाहिँ उदीरितया उहाँले जगाइराख्नु भएको थियो। आसादित कर्मतन्त्र भनेको यो संसारको सृष्टि प्रक्रियालाई सञ्चालन गर्नका निमित्त, कर्मतन्त्रको सञ्चालनका निमित्त काल नामक शक्ति जागिरहेकी थिइन् त्यतिखेर। अनि स्वदेहे आफ्ना शरीरमा चाहिँ अपितान भनेको लीन भएका लोका सारा ब्रह्माण्डलाई ददृशे भगवानले देख्नुभयो। त्यो समय जागृत अवस्थामा काल शक्ति अनि आफूभित्र सारा ब्रह्माण्ड निहित भएको, आफू योग निद्रामा रहेको भगवानलाई के भयो, ज्ञात भयो। त्यस्तो भगवानले थाहा पाउनुभयो। अब अगाडि तस्यार्थ सूक्ष्माभिनिविष्ट दृष्टे रन्तर्गतोऽर्थो रजसा तनीयान् गुणेन कालानुगतेन विद्ध सुष्यंस्तदा भेद्यतना विदेशात्। अर्थ सूक्ष्म विनिविष्ट दृष्टेः, प्राणीहरूको सूक्ष्म लिङ्ग शरीरमा आफ्नो दृष्टि परिसकेपछि आफूभित्र निहित भएको सारा ब्रह्माण्ड र चराचर जीव जन्तु जीवहरूमा आफ्नो दृष्टि, भगवानको त्यो अमोघ दृष्टि जब पर्यो, तस्य भगवतः भगवानको अन्तर्गतः तनियान अर्थः आफूभित्र निहित सूक्ष्माति सूक्ष्म ती सूक्ष्म प्राणीहरूका समूह चाहिँ कालानुगतेन कालशक्तिद्वारा प्रेरित रजसा गुणेन रजोगुणद्वारा के भयो, विद्ध भनेको क्षुब्ध भयो, हलचलाउन लाग्यो। अब अनि सुस्यंश भनेको सृष्टि गर्नका लागि उद्यत भएर तदा त्यो समयमा नाभिदेशात नाभिबाट भगवानका नाभिबाट चाहिँ उदपद्यत एउटा दिव्य लोकमय कमल उत्पत्ति हुन लाग्यो, ब्रह्माण्डमय कमलको उत्पत्ति भयो उदपद्यत। अब अगाडि सपद्मकोशः सहसोदतिष्ठत् स्वरो कालेन कर्म प्रतिबोधनेन स्वरोचिषा तत् सलिलं विशालं विद्योतयन्नर्क इवात्मयोनि। कर्म प्रतिबोधनेन कालेन कर्म प्रतिबोधनेन कर्मतन्त्रको जीव जगत रूप सृष्टिलाई पुनः सञ्चालित गर्ने भएको त्यो कालेन समयद्वारा कालद्वारा सहसा एकासी पद्मकोश उदतिष्ठत, एउटा पद्मकोश भगवानका नाभिबाट कमलको उत्पत्ति भयो। स त्यो पद्मकोश जो कमलले चाहिँ आत्मयोनि आफ्नो उत्पत्ति स्थान भएको विशालम तत्सलिलम त्यो विशाल अगाध जलराशिलाई चाहिँ के गर्न लाग्यो भन्दा अर्कैव सूर्यले जस्तै स्वरोचिषा आफ्नो प्रकाशद्वारा विद्योतयन भनेको प्रकाशित गर्न लाग्यो। भगवानका नाभिबाट दिव्य कमलको उत्पत्ति भयो। त्यो कमल यति तेजिलो थियो कि कमलको आफ्नो तेजले गर्दा सारा अन्धकारले युक्त भएको त्यो अगाध जलराशिलाई प्रकाशित गर्न लाग्यो, चारैतिर उज्यालो छायो। तल्लोक पद्मं स उ एव विष्णुः प्रावेविशत सर्वगुणावभासं तस्मिन् स्वयं वेदमयो विधाता स्वयं भुवं यं स्म वदन्ति शोभु। ऊ भनेको आश्चर्यको कुरो हो। तत् त्यो लोकपद्मम लोकमय कमलमा स विष्णु एव ती भगवान विष्णु नै कस्ता खालका भगवान विष्णु भन्दा सर्वगुणावभासम सबै गुणहरूलाई प्रकाशित गर्नुहुने भएका यस्ता भगवान विष्णु प्राविशत प्रवेश गर्नुभयो। त्यो कमल रूप लोकमय कमलमा चाहिँ भगवान स्वयं विष्णु आएर प्रवेश गर्नुभयो। तस्मिन् अब त्यो कमलमाथि स्वयं वेदमय आफै वेद स्वरूप हुनुभएका वेदमय। किन वेदमय भन्यो ब्रह्माजीलाई भने भगवानलाई कसैले पनि गणानान्त्वा गणपति गुङ भनेर यसरी वेदको ज्ञान दिएको होइन। भगवान नारायणले हृदय भनेको सङ्कल्प मात्रेण, सङ्कल्प मात्रले ब्रह्माजीले वेदको ज्ञान प्राप्त गर्नुभएको थियो। स्वयं वेदमय हुनुहुन्थ्यो ब्रह्माजी। एक प्रकारले ब्रह्मा नै वेदका अवतार भन्न पनि सकिन्छ, किनभने चारौँ वेद ब्रह्माजीका चार मुख भनिसकेपछि वेदमय हुनुभएका विधाता सृष्टिकर्ता यम जसलाई चाहिँ स्वयंभुवम स्वयंभू भनेर पनि वदन्ति स्म भन्ने गरिन्छ। किन भन्दाखेरि ब्रह्माजीका कोही पिता हुनुहुन्न। साधारण तरिकाले सामान्य तरिकाले हेर्दाखेरि पद्म भगवानका नाभि कमलमाथि स्वयं ब्रह्माजी प्रकट हुनुभएको छ। त्यसकारण भगवान ब्रह्मालाई स्वयंभू भनेर भनियो। स त्यस्ता ब्रह्माजी चाहिँ अभूत उत्पत्ति हुनुभयो। भगवान विष्णुले लोकमय पद्ममा आफू प्रवेश गरिसकेपछि त्यो कमलबाट भगवान ब्रह्मा प्रकट हुनुभयो।
अब यसरी प्रकट भइसकेपछि तस्यां सचाम्भोरुहकर्णिकाया मवस्थितो लोकमपश्यमानः परिक्रमन् व्योम्नि विवृत्तनेत्रश्चत्वारि लेभे नुदिशं मुखानि। तस्यां त्यो लोकमय कमलमा उत्पत्ति हुनुभएका ब्रह्माजी, स भनेको उहाँ ब्रह्माजी, च पनि अम्भोरुहकर्णिकायाम अवस्थितः, कहाँ हुनुहुन्थ्यो भन्दाखेरि कमलमा रहनुहुन्थ्यो। यस्ता उहाँले चाहिँ अपश्यमानः लोकम, चारैतिर यसो हेर्नुहुन्छ, आफू कहाँ छु भन्ने पनि ब्रह्माजीलाई थाहा छैन। आफू कहाँ अवस्थित छु, म कहाँबाट उत्पत्ति भएँ, के भएँ, केही छैन। चारैतिर हेरो जलै जल, जलमय छ, समुद्रका छालहरू मात्रै आइरहेका छन्, एउटा जम्मा कमल छ, त्यो कमलमाथि आफू छ। ब्रह्माजी छक्क पर्नुहुन्छ। अनि व्योम्नि परिक्रमण, चारैतिर आकाशतिर हेर्न लाग्नुभयो। कसरी भन्दा विवृत्त नेत्र, विवृत्त नेत्र भनेको विवृते विचलिते नेत्रे यस्य, विचलित नेत्र छन् जसका, यस्ता विवृत्त नेत्र यस्ता ब्रह्माजीले त्यतिखेर अनुदिशम जुन जुन दिशामा हेर्न लाग्नुभयो त्यही त्यही दिशामा चत्वारी मुखानी लेभे, चारवटा मुखहरू प्राप्त गर्नुभयो। ब्रह्माजीले चार मुख प्राप्त गर्नुभयो। ब्रह्माजीले चारैतिर हेर्ने इच्छा गर्नुभयो, त्यतिखेर ब्रह्माजीका चारवटा मुखहरू भए। तस्माद्युगान्त श्वसनावघूर्ण जलोर्मि चक्रात् सलिलाद् विरूढम् उपाश्रितः कञ्जमुलोकतत्त्वं नात्मानमद्धा विदधादिदेवः। तस्मात् भनेको त्यहाँबाट, भनेको कमलबाट ब्रह्माजीले युगान्त श्वसनावघूर्ण जलोर्मि चक्रात् सलिलाद् विरूढम कञ्जम उपाश्रितः भनेको युगान्त भनेको प्रलयकालीन, श्वसन भनेको चक्रवातले अवघूर्ण घुमेको जल उर्मी चक्रम हो, त्यस्तो त्यो जलमा नै चक्र जस्तो भएर घुमेको त्यस्ता सलिलात भनेको त्यो जलराशिबाट विरूढम उत्पत्ति भएको कमल, कञ्जम भनेको कमल, त्यस्तामा उपाश्रित आफू रहेको। अनि ऊ आश्चर्यको कुरो के त भन्दा लोकतत्वम अद्धा भनेको साक्षात रूपमा आदिदेव, आदिदेव भनेको आफू नै पहिलो देवता, सबैभन्दा पहिले प्रकट भएको भए तापनि अद्धा भनेको साक्षात, आत्मानम आफ्नो र लोकतत्वम लोकको त्यो लोकमय कमलका बारेमा जान्नु भएन। अभिदत भनेको जान्नु भएन, न अभिदत जान्नु भएन, मतलब आफू कहाँ छु त्यो पनि थाहा भएन। यो चम्किलो के छ त ब्रह्माण्ड स्वरूप भएको कमल, त्यो पनि थाहा भएन। अनि म को हुँ त्यो पनि थाहा छैन, केही थाहा छैन। ब्रह्माजी रणभुल्लमा पर्नुभयो। क एष योसा वहमब्जपृष्ठ एतत् कुतो वाब्जमनन्यदप्सु अस्ति यधस्तादिह किञ्चनैतत् दधिष्ठितं यत्र सतानुभाव्यम्। ब्रह्माजी चिन्तन गर्न लाग्नुभयो, यह असौ यो जो अब्जपृष्ठे भनेको कमलका माथि, क एष अहम म को हुँ होला, कमल माथि भएको म को हुँ होला, यो ब्रह्माण्डमय कमल, यो लोकमय कमल। अनि फेरि अप्सु अगाध जल राशिमा अनन्य भनेको यो एउटा मात्र, एतत् अनन्य यो एउटा मात्र अब्जम वा कुत, कमल कहाँबाट आयो होला, यो जलै जलले घेरिएका ठाउँमा, भरिएका ठाउँमा यो एउटा कमलको फुल कहाँबाट आयो र यो कमलको फुलमाथि म कसरी आइपुगेँ, छक्क पर्नुहुन्छ। हि निश्चय नै अधस्तात् भनेको मुनि, इह यहाँ, किञ्चन केही, एतत् केही त्यस्तो एउटा कुरा चाहिँ अस्ति हुनुपर्छ, अधिष्ठितम अस्ति, यसको आधार केही नभइकन यो पक्कै पनि यो कमल माथि आएको छैन भनेर यसरी चिन्तन गर्नुहुन्छ। अनि यत्र सतानुभाव्यम, जहाँ सता भनेको सत्य कुरा चाहिँ सत्स्वरूप नो निश्चय नै भाव्यम हुनै पर्छ।
यहाँ केही न केही सत्यता हुनैपर्छ, त्यसै यो कमल यस्तो जलराशिमा यो अडिएको छैन भनेर यसरी चिन्तन गर्नुभयो ब्रह्माजीले। अगाडि स इत्थमुद्वीक्ष्य तदब्जनाल नाडीभिरन्तर जलमा विवेश नार्वागतस्तत् खरनाल नाल नाभिं विचिन्वंस्तदविन्दताजः। इत्थमुद्वीक्ष्य यस्तो चिन्तन गरेर स ती ब्रह्माजी तत् त्यो अब्जनाल नाडीभि त्यो कमलको डाँठबाट चाहिँ कमलका डाँठका भित्रभित्र नाडीभि भनेका ती नसा नसाहरूबाट सूक्ष्म रूप धारण गर्दै अन्तर्जलम भनेको जलभित्र आविवेश प्रवेश गर्नुभयो। ब्रह्माजीले आफ्नो अस्तित्व र त्यो कमलको आधार थाहा पाउनका लागि कमलको डाँठको सहायताबाट जलभित्र प्रवेश गर्नुभयो। खोज्दै जानुभयो, खोज्दै जानुभयो। अर्वागतः तत्खरनाल नाल, त्यो कमलको डाँठै डाँठ डाँठै डाँठ डाँठै डाँठ तल जानुभएका, अर्वागतः उँधो जानुभएका ब्रह्माजीले नाभिम विचिन्वन भनेको त्यो आफ्नो नाभिम भनेको भगवानको त्यो नाभि जो कमलको आश्रय थियो, अधिकरण थियो, हैन, आधार थियो, त्यो भेटाउनका लागि उँधो जानुभएको। तर के भयो त अन्तिममा भन्दा अझ ब्रह्माजीले तत् त्यो कमलको आश्रय स्वरूप भगवानको नाभिलाई चाहिँ न अविन्दत प्राप्त गर्नु भएन। खोज्दै जानुभयो, खोज्दै जानुभयो, तर पनि हजारौँ वर्षसम्म खोज्दा पनि के भएन, कमलको आश्रय स्थान भगवानको नाभि प्राप्त गर्न सक्नु भएन। अनि त्यति भइसकेपछि त आफ्नो अस्तित्व के त्यो पनि ब्रह्माजीलाई थाहा भएन। ब्रह्माजी छक्क पर्नुभयो। तमस्य पारे विदुरात्मसर्गं विचिन्वतो भूत सुमहां स्त्रिणेभिः यो देहभाजां भयमीरयाणः परीक्षिणोत्यायु रजस्य हेतिः। अपारे तमसी गाढा अन्धकारमा हे विदुर आत्मसर्गम विचिन्वत आफ्नो सृष्टिको कारणलाई खोज्दै खोज्दै विचिन्वत भनेका खोज्दै खोज्दै त्रिणेभि भनेको समय, सुमहान भनेको साह्रै धेरै अभूत व्यतीत भयो। ब्रह्माजीको आफ्नो अस्तित्व खोज्दा खोज्दै कमलको आश्रय खोज्दा खोज्दै धेरै समय व्यतीत भएर गयो, हजारौँ हजार वर्ष व्यतीत भएर गयो। अजस्य हेति, अजस्य ब्रह्माजीको हेति त्यो कारणलाई चाहिँ पछ्याउँदा पछ्याउँदै य देहभाजाम जुन शरीरधारीहरूको भयम इरियाण भनेको मृत्युरूप भयलाई बढाउने भएको अभिनिवेश अस्मिता छ, त्यो चाहिँ के भयो त भन्दा परीक्षिणोति आयु भनेको धेरै समयसम्म हजारौँ संवत्सरसम्म चाहिँ त्यसले समय व्यतीत गरेर लग्यो। मतलब त्यस्ता सामान्य यदि व्यक्ति थिए भने ती व्यक्तिहरूले चाहिँ कैयौँले जन्म लिएर कैयौँले मरिसकेका हुन्थे। त्यो त्यत्रो समयसम्म ब्रह्माजीले आफ्नो अस्तित्व खोजिरहनुभयो। त्यो अगाध जलराशिमा उत्पत्ति भएको त्यो लोकमय कमलको उत्पत्ति स्थान आश्रय के हो भनेर खोजिरहनुभयो। अब ततो निवृत्तो प्रतिलब्ध कामः स्वधीष्यमासाद्य पुनः सदेवः शनैर्जितश्वास निवृत्त चेतो न्यसीददारुण समाधियोग। तत निवृत्त अब भएन यसरी भनेर त्यहाँबाट फर्किनुभयो। अप्रतिलब्ध काम जो चिताएर भित्र प्रवेश गर्नुभएको थियो ब्रह्माजीले त्यो प्राप्त गर्नु भएन। त्यस्ता अप्रतिलब्ध काम भनेको इच्छा पुरा नभएका, सङ्कल्प पुरा नभएका ब्रह्माजीले पुनः फेरि स्वधिष्यम आसाद्य आफ्नो कमलरूप आसनमा रहेर रहनुभयो सदैव। त्यस्ता देवताले सनै बिस्तारै जित श्वास, श्वासलाई जित्नुभयो र निवृत्त चित्त, चित्तलाई एकाग्र गर्नुभयो अनि समाधि योग आरूढ न्यसीदत, समाधिमा चाहिँ आरूढ भएर रहन लाग्नुभयो। मतलब समाधिस्थ हुनुभयो, आँखा चिम्लिएर अब भएन भनेर आफ्नो श्वासलाई जित्नुभयो अनि त्यहाँदेखि सबै चित्तको त्यो विक्षिप्ततालाई शान्त गराएर समाधिस्थ अवस्थामा रहनुभयो। कालेन सोजः पुरुषायुषाभि प्रवृत्त योगेन विरूढबोध स्वयं तदन्तर्हृदये बभात मपश्यता पश्यत यन्न पूर्वम्। पुरुषायुषाभिः भनेको सयौं वर्षसम्मको त्यो कालेन कठोर तपस्याले प्रवृत्त योगेन प्रवृत्त भएको छ योग अथवा बढेको छ योग ध्यान, यस्तो भइसकेपछि विरूढ बोध अगाध ज्ञान राशिलाई प्राप्त गर्नुभएका स त्यस्ता अजह ब्रह्माजीले पूर्वं यत् न अपश्यत, पूर्व त्यहाँभन्दा अगाडि त्यस्तो कुरो कहिल्यै पनि देख्नु भएको थिएन, त्यस्तो चाहिँ स्वयं आफैले तद अन्तर्हृदय आफ्ना अन्त हृदयमा अवभातम चम्किलो रूपमा चाहिँ अपश्यत देख्नुभयो, एउटा प्रकाशलाई पाउनुभयो आफ्नै अन्तर्हृदयमा ब्रह्माजीले। अब भगवानलाई प्राप्त गर्नुभएको छ यहाँनिर ब्रह्माजीले। हामीहरूले यहाँसम्मका श्लोकहरूलाई आज हेर्ने प्रयत्न गऱ्यौँ। अब यहाँबाट अगाडिको प्रसङ्ग भोलि अर्को कक्षामा हामी अवश्य नै हेर्ने प्रयत्न गर्नेछौँ। आजको स्वाध्याय कक्षा भगवानका श्रीचरणमा विश्राम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको।